दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। टुँडिखेलमा शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई लखेट्ने गरिकन जो नाराबाजी भएको थियो, युवाहरू आक्रोशित बने। त्यो प्रकरणले राजनीतिक दलका नेताहरूलाई आतंकित बनाइरहेको छ। सत्तासीन राजनीतिक दलका नेताहरूले युवाहरूलाई धरपकड गर्ने, घरमा सुतिरहेका युवाहरूलाई समेत पक्राउ गर्ने र उनीहरूलाई सार्वजनिक अपराध अन्तर्गतको मुद्दा लगाएर जेल हाल्ने सम्मको गतिविधि सुरु गरिरहेका छन्। यी युवाहरू जसले लोकतान्त्रिक अधिकारको प्रयोग गरेका थिए, खुला मञ्चमा पुगेर नेताहरूलाई खबरदारी गरे। लोकतन्त्रमा नेताहरूलाई खबरदारी गर्न पाइने हो कि होइन? लोकतन्त्रमा नेताहरूलाई खबरदारी गर्दै गर्दा त्यहाँ नेताहरूको तर्फबाट यी युवाहरूले बेइमान र बदमासको संज्ञा पनि पाए। शेरबहादुर देउवाले युवाहरूलाई लक्षित गर्दै बदमासहरू, अराजकतावादीहरू, अनुशासन नभएकाहरू, तिमीहरूले यही सिकेर आएका हौ भन्ने सम्मका शब्दहरू प्रयोग गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि लगभग शेरबहादुर देउवाकै शब्दमा शब्द थप्दै उहाँले नेपालीपनको यो चरित्र होइन, यो नेपालीहरूको चरित्र हुँदै होइन, मेलमिलाप गरेर बस्ने नेपालीहरूको चरित्र हो भनेर शेरबहादुरको बोलीमा समर्थन जनाउँदै उहाँले पनि युवाहरूलाई धिक्कार्नुभयो। युवाहरू लक्षित उहाँहरूको पनि आक्रमण देखियो। यी दुवैजना नेताहरूले युवाहरूको आक्रोश चुलिँदै गर्दा त्यहाँ जुन अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो त्यसले पनि एउटा सङ्केत त गरेकै थियो। सत्तासीन राजनीतिक दलका दुई शीर्ष नेताहरू आक्रोशित बन्नुभयो। युवाहरूको आक्रोशप्रति उहाँहरूको सकारात्मक सोच बनेन। त्यहाँ युवाहरूले आक्रोश व्यक्त गर्दै गर्दा नेताहरूलाई चोर देश छोड र तिम्रो पाराले दुःख पाए नेपाली साराले भन्ने सम्मका शब्दहरू प्रयोग गर्दै गर्दा बरु त्यो बेला नेताहरूले युवाहरू लोकतन्त्रको प्रयोग गर्नुहोस्, तपाईँहरूले के खबरदारी गर्न खोज्नु भएको भन्नुहोस्, तपाईँहरूको तर्फबाट प्रतिनिधि पठाउनुहोस्, यही मञ्चबाट आएर बोल्नुहोस् अथवा तपाईँहरूले ज्ञापन पत्र दिनुहोस्, तपाईँहरूको कुरो हामी सुन्न तयार छौँ भन्ने किसिमको अभिव्यक्ति शेरबहादुर देउवा र केपी ओलीले बोलिदिएको भए के हुन्थ्यो? त्यसको अर्थ के लाग्थ्यो? त्यसको प्रभाव युवा जगतमा के पर्थ्यो? यी हामीले समीक्षा गर्ने विषय मात्र भए। नेताहरूको बुद्धिको बिर्को खुलेन, नेताहरूले पटक्कै पनि यसतर्फ ध्यान दिनु भएन। त्यसकारण उहाँहरूले जे काम गर्नुभएको छ त्यो काम सही काम गरिरहेको देख्नुहुन्छ। उहाँहरूले देशलाई उद्योगहरू बेचेर बेरोजगार युवाहरूको थलो बनाइदिनु भयो, यो ठिक गर्नुभएको छ। उहाँहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गरेर उहाँहरूले विद्युत महसुल, राजस्व मारा जति पनि उद्योगपति व्यापारीहरू छन् तिनीहरूको विद्युत महसुल समेत छुट दिलाउनको निम्ति विद्युत प्राधिकरणमाथि दबाब सिर्जना गरिरहनु भएको छ। त्यो काम पनि उहाँहरूले ठिकै गरेको देख्नु भएको छ। यी दुईवटै राजनीतिक दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी ओली र शेरबहादुर देउवाकी पत्नी आरजु देउवा तीनजना मिलेर संविधान विपरीत सरकार निर्माण गर्ने जो सम्झौता गर्नुभयो, समझदारी गर्नुभयो र त्यो समझदारीलाई राष्ट्रपतिबाट अनुमोदन गराउनुभयो, संसदबाट 2/3 बहुमत प्राप्त गराउनुभयो र सर्वोच्च अदालतबाट समेत संवैधानिक इजलासबाटै अनुमोदन गराइसक्नुभयो। संविधान मिचेर सरकार बनाउँदा पनि उहाँहरूको विरोध हुनु भएन। संविधान सम्मत सरकार बनाऊ भनेर आवाज उठाउँदा पनि युवाहरूमाथि उहाँहरूको निशाना हुन जान्छ, मिडियामाथि उहाँहरूको निशाना हुन जान्छ। मिडियाहरूलाई धम्काउने, युवाहरूलाई गिरफ्तार गर्ने, युवाहरूमाथि दमन गर्ने यो खालका गतिविधिहरूबाट राजनीतिक दलका नेताहरू लोकप्रिय बन्ने सम्भावना हुन्छ। यिनै पेरिफेरीमा रहेर हिजोको गतिविधिमा जो द डार्क फाइलको नामले निकै चर्चित थियो, सुनिएको छ टुँडिखेलको खुला मञ्चको मैदानबाट युवाहरूलाई डिलिङ गर्ने, युवाहरूलाई नेतृत्व गर्ने पङ्क्तिमा द डार्क फाइलका युवाहरू पनि सहभागी भएका थिए। द डार्क फाईल भन्न साथ निकै चर्चित पात्रको नाम आउँछ यहाँ, राजकुमार तिमल्सिना। उनले भ्रष्टाचारीहरूलाई रेड ह्यान्ड समात्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा चलाउँदै लगेका थिए र उनले चलाउँदै आएका सयौंको सङ्ख्यामा रहेका मुद्दाहरूको चाङ सर्वोच्च अदालतको सेटिङबाट एक किसिमबाट त्यसलाई थान्को लगाइयो। भ्रष्टाचार विरुद्धको अभियानलाई निस्तेज गराउने, निष्प्रभावी गराउने काम भयो र भ्रष्टाचारको बिगबिगीमा देश फसिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारमा सबैभन्दा अग्रपंक्तिमा गएको एसियाली मुलुकहरूमध्येमा नेपाल, त्यसमा पनि नेपालको सरकार भनेर आफ्नो वार्षिक प्रतिवेदनमा लेख्न पुग्यो। एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्षसम्म लगातार ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो प्रतिवेदनमा नेपाललाई यही रूपमा प्रस्तुत गरेर लेख्दा पनि नेपालका राजनीतिक दलका नेताहरूको बुद्धि फिर्दैन। त्यसकारण यो भ्रष्टाचार विरुद्धको अभियान के हो, कहाँ जाँदैछ? केही दिन अगाडि द डार्क फाइलका संयोजक राजकुमार तिमिल सिन्हाले एउटा प्रेस विज्ञप्ति नै जारी गरेर हाम्रो आक्रमणको निशाना अब यसरी यसरी अगाडि बढ्नेछ। यही भदौ 5 गते बुधबारको दिन प्रेस विज्ञप्ति सार्वजनिक भएको थियो राजकुमार तिमिल सिन्हाको नामबाट र त्यही दिन राजकुमार तिमिल सिन्हालाई प्रहरीले गिरफ्तार गरेको थियो। साइबर क्राइममा मुद्दा लगाइएको थियो। राजकुमार तिमिल सिन्हाले जो अडियो सार्वजनिक गरेका थिए सिधाकुरा.com युट्युब मार्फत, त्यही अडियो प्रकरणमा राजकुमार तिमिल सिन्हामाथि मुद्दा आकर्षित गरिएको छ साइबर क्राइमको। तर त्यो ल्याब टेस्ट गराउने क्रममा नेपालमा गराइएको सिआइबीले गरेको ल्याब टेस्ट आफ्नो निम्ति मान्य छैन भनेर राजकुमार तिमिल सिन्हाले बारम्बार आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ। उहाँले आफ्नो तर्फबाट अन्तर्राष्ट्रिय रूपमै मान्यता प्राप्त भएको ल्याबमा ल्याब टेस्ट गराउन पठाइसकेको कुरा पनि दाबी गर्नुभएको थियो। आज मैले उनै राजकुमार तिमिल सिन्हासँग टेलिफोन संवाद गर्न गइरहेको छु। म सर्वप्रथम राजकुमार तिमिल सिन्हाजीलाई टेलिफोनमा जोड्न चाहन्छु। राजकुमार तिमिल सिन्हाजी, तपाईँ पक्राउ परेकै दिन तपाईँले निकै आक्रामक प्रेस विज्ञप्ति सार्वजनिक गर्नुभएको थियो, विभिन्न निकायहरूलाई लक्षित गर्दै, यहाँसम्म कि अदालतका न्यायाधीशहरूलाई पनि अब कारबाहीको दायरामा तानिनेछ, कानुन व्यवसायीहरूलाई पनि कारबाहीको दायरामा तानिनेछ, सञ्चारकर्मी पत्रकारहरूलाई पनि कारबाहीको दायरामा तानिनेछ, नेताहरूलाई, कर्मचारीहरूलाई, व्यापारीहरूलाई, विभिन्न निकायहरूलाई निकै चेतावनी दिँदै तपाईँले प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो। त्यही दिन तपाईँ पक्राउ पर्नुभयो। फेरि के के सोधपुछ भयो तपाईँलाई?
एकदमै एकदमै सर, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु सर। हजुरले मेरो सायद जीवनको यो डार्क फाइल अभियान अन्तर्गत चाहिँ मैले 2074-75 पछि सुरु गरेको अभियानमा तिनवटा यस्तो कालखण्डमा मेरो अन्तर्वार्ता लिनुभएको छ। पहिलो कालखण्ड अदालतमा मुद्दा ठ्याक्कै प्रवेश गरिसकेको र सिआइबीले छानबिन गर्ने अघिल्लो दिनमा, दोस्रो मलाई चाहिँ तपाईँको असारमा हामीमाथि लगाइने चाहिँ जुन आरोप थियो जिल्लामा लगेर चाहिँ सिआइबीले मुद्दा दर्ता गर्दैखेरिको अवस्थामा पनि भूमिगत रूपमै मैले तपाईँलाई अन्तर्वार्ता दिएको थिएँ। तर अहिले चाहिँ म ओपनली रूपमा अदालत समक्ष आफ्ना सबै कुराहरू, आफ्ना डार्क फाइलमा उठेका विषयहरू, भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ हामीले खेलेको भूमिका, हाम्रो अभियानको बारेमा स्पष्ट बयानसहित फेरि अदालत समक्ष चाहिँ पहिला साधारण तारिकमा थियो होइन, अहिले धरौटी राखेर चाहिँ म अहिले रिहा भएको छु सर। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँले आम दर्शक श्रोतालाई चाहिँ आफ्नो यस लोकप्रिय मिडिया मार्फत चाहिँ हाम्रा कुराहरू राखेर एउटा चाहिँ समाजमा हुने गरेको यो चाहिँ सरकारी कार्यालयमा हुने गरेको एउटा भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्नको लागि तपाईँले जुन भूमिका खेल्नुहुन्छ यो प्रति चाहिँ हाम्रो यस द डार्क फाईल अभियान हजुरप्रति एकदमै कृतज्ञ छौँ सर। हजुरहरू जस्तै स्वस्थ पत्रकारिता गर्ने, स्वस्थ आवाज उठाउने समाजका अगुवाहरूले जबसम्म यो नेतृत्व लिन सक्नुहुन्न, यो समाज र यो सरकारी कार्यालयहरूमा व्यथिति, विसङ्गति, भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो अवस्था लागेन सर हामीलाई पनि। त्यही भएर नै हामीले निरन्तर हजुरहरूसँग हाम्रो चाहिँ सहकार्य हामी अगाडि बढाउँदै जाने छौँ सर। यही बिचमा अब अस्ति जब चाहिँ पक्रियो, पक्रिसकेपछि मलाई 5 दिनसम्म हिरासतमा लिने काम भयो। त्यो बिचमा चाहिँ अनर्गल प्रचारहरू मेरो व्यक्तिगत छविसँग जोडेर होइन, बैंकिङ कसुर लगायतका भनेर चाहिँ मिडिया ट्रायल गरेर हाम्रो आन्दोलनलाई भड्काउने, अतिरञ्जित गर्ने कामहरू भए। त्यो प्रति चाहिँ हाम्रो यस अभियान चाहिँ केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट पनि म एकदमै चाहिँ दुःख व्यक्त गर्न चाहन्छु सर।
अनि तपाईँहरूले जो लक्षित गर्नुभएको थियो भदौ 5 गते प्रेस विज्ञप्ति जारी गर्नुभयो, तर गएको मङ्गलबार टुँडिखेलमा शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओलीका विरुद्धमा जुन किसिमबाट युवाहरूमा आक्रोश प्रकट भयो, युवाहरूले उग्र नाराबाजी पनि गरे, ती दुवै नेताहरूलाई देश छोड्न समेतको खबरदारी गरे, यसमा के द डार्क फाइलका युवाहरू पनि सहभागी भएको कुरो आइरहेछ चर्चामा, के हो कुरो?
सर यस्तो छ, भ्रष्टाचार विरुद्धमा आम नेपाली जनताहरू अब आक्रामक भइसक्नु भएको अवस्था हो एउटा कुरा। अर्को कुरा, हामीहरू जति पनि हामीले उठाएका आवाजहरू, जति अघि हजुरले चाहिँ भूमिकामा पनि भन्नुभएको थियो, दर्जनौँ मुद्दाहरू हामीले हाल्यौँ, ती मुद्दा उप पनि छानबिन नगर्ने यी नेपालका चाहिँ छानबिन गर्ने निकायहरूको भूमिकाप्रति पनि जनता सशङ्कित भइसक्नु भएको अवस्था रहेको अवस्थामा हामीले चाहिँ अहिले 44वटा जिल्लामा यो डार्क फाइल जब हाम्रो चाहिँ सिधा कुराबाट प्रसारण भयो त्यसबाट पछि हामीले सङ्गठित गर्ने, यसलाई चाहिँ अब सङ्गठित आवाजको रूपमा लैजाने, एउटा आन्दोलनको रूपमा अगाडि लैजाने, जसरी चाहिँ अरविन्द केजरीवालले इन्डियामा चाहिँ लोकपाल विधेयकको माग गरेर अनसन, आमरण अनसन बसेर चाहिँ जसरी आन्दोलन गर्नुभएको थियो, हामीले पनि त्यसैलाई नै अब वैज्ञानिक तरिकाले आन्दोलन गर्नुपर्छ। यहाँ चाहिँ नेपालमा अब एक प्रकारको चाहिँ शक्ति निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामीले आम युवाहरू सङ्गठित हुँदै गएको अवस्था हो सर। अहिले लगभग यो बिचमा हामीले प्रवासमा रहेका नेपाली दाजुभाइहरू जसले चाहिँ सामाजिक सञ्जालबाट खबरदारी गर्नुहुन्छ, सुशासनको लागि विभिन्न देशका उदाहरणहरू दिनुहुन्छ अनि त्यहाँ भएका विकास निर्माणका कामहरूलाई सामाजिक सञ्जालमा चाहिँ अभियानमा समेट्नुहुन्छ, उहाँहरू सबैलाई समेट्दै हाम्रो विभिन्न 6वटा देशमा चाहिँ प्रवास समितिहरू विस्तार गरेको अवस्था हो। त्यसै गरी नेपालको 44वटा जिल्लामा चाहिँ हाम्रो जिल्ला समन्वय समिति हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। त्योसँगै गएर स्थानीय तहहरू पनि करिब 500वटा स्थानीय तहमा चाहिँ हाम्रो प्रतिनिधिहरू जम्मा भइसक्नु भएको छ। अनि यसलाई चाहिँ हामीले अहिले 3वटा चरणमा, एउटा आन्तरिक तयारी, दोस्रो सार्वजनिक गर्ने मिडियासँग प्रमाणहरू सङ्कलन गर्ने मुद्दा हाल्ने, तेस्रो र कानुनी लडाइँ लड्ने र अनि चौथो चाहिँ विभिन्न भ्रष्टाचारसँग सम्बन्धित रहेका आन्दोलनमा रहेका केही व्यक्ति सङ्गठनहरूसँग सहकार्य गरेर व्यापक आन्दोलनको तयारी गर्ने, दसैँ तिहार पछाडि चाहिँ हामीले लगत्तै चाहिँ आन्दोलन गर्ने तयारीलाई चाहिँ हामी अहिले मजबुत हुने काम गर्दैछौँ सर। यो बिचमा यसै सन्दर्भमा अब हाम्रा देश बिगार्ने शासकहरू भनेका अहिले चाहिँ एमाले, काङ्ग्रेस र माओवादीका पनि नेतृत्वहरूलाई नै हाम्रो जनताले बुझ्नुपर्छ, किनकि जसले कानुन बनाउनलाई भूमिका खेल्छ उसैले गलत कानुन निर्माण गर्नाले गर्दा दोषी उम्किने र निर्दोष फस्ने काम भइरहेको अवस्था हो नेपालमा। अनि यहाँनिर चाहिँ आफ्नो नजिकका मान्छे पऱ्यो भने जसरी पनि बचाउन खोज्ने, श्रीमती पऱ्यो भने रातारात चाहिँ श्रीमतीलाई कसैले अभियोग लगायो भने, नेताका श्रीमतीलाई लगायो भने रातारात सरकार चेन्ज हुने, व्यवसायीहरू पऱ्यो भने व्यवसायीले नै आफ्ना घरमा लगेर बिचौलियाहरूले नेताहरूलाई लगेर स्वागत गरेर चाहिँ तपाईँको सरकार नै परिवर्तन गराइदिने। अब त्यति मात्रै भएन भने अन्तर्राष्ट्रिय समुदायहरूसँग हारगुहार गरेर आफू पर्ने अवस्थामा नेताहरू अनि कर्मचारीहरूले चाहिँ विभिन्न चाहिँ नाटकहरू मञ्चन गर्ने, कतिले नागरिकतै नेपालका नागरिकता छोडेर आफू फस्ने काण्डमा, बालुवाटार काण्डमा चाहिँ एकजना भोको सचिवज्यूले आफ्नो नागरिकता त्यागेर अमेरिका पलायन हुनुभएको उदाहरण तपाईँलाई पनि यो चाहिँ दलिल होला सर। त्यस्ता धेरै उदाहरण छन् नेपालमा कुकर्म गर्ने अनि त्यहाँबाट चाहिँ भाग दिने अनि तपाईँको चाहिँ नेपालमा चाहिँ सरकार परिवर्तन गर्ने, शक्ति हातमा लिने र सम्पूर्ण फाइल गायब बनाउने कामहरू भएको छ। यो प्रति चाहिँ द डार्क फाईल जानकार छ। हामीले यो अभियानमा तल स्थानीय तहका वडाका वडा सचिव, वडा अध्यक्षदेखि लिएर मेयर, उपमेयर हुँदै प्रदेश स्तरका मन्त्री, सांसद अनि तपाईँको चाहिँ सचिव, उपसचिव हुँदै मन्त्री, उपमन्त्रीहरूसम्ममा चाहिँ हाम्रो अनुसन्धान केन्द्रित छ। हामीले उनीहरूको चाहिँ नजिकबाट सम्पूर्ण कुराहरू अवलम्बन चाहिँ हेरिरहेका छौँ, एकदमै नजिकबाट उहाँहरूलाई चाहिँ निगरानी गरेका छौँ। हाम्रा साथीहरूको चाहिँ लगभग लगभग अहिले देशभरि 6700 सक्रिय साथीहरू चाहिँ अहिले 24 घन्टा हाम्रो चाहिँ अनलाइन सिस्टममा अनि तपाईँको चाहिँ हाम्रो अपडेट सिस्टममा 6743 वडाहरूमध्ये लगभग लगभग अन्य केन्द्रीय कमिटी, विभागहरू र विदेशका कमिटीहरू गरेर लगभग 7000 हाराहारी साथीहरू चाहिँ डेली अपडेटमा रहनुहुन्छ। उहाँहरूले विभिन्न प्रकारका चाहिँ सूचना दिने, विदेशमा पनि राजदूतावासले गर्ने भ्रष्टाचारहरूको विषयमा अनि विदेशी कम्पनीहरूसँग सेटिङ मिलाएर मजदुरलाई चाहिँ अप्ठ्यारो पार्ने कुराहरूमा पनि चाहिँ राजदूतावासका कर्मचारीहरू संलग्न भएका, यहाँ विभागमा पनि त्यो सेटिङ मिलाएर तपाईँको चाहिँ भिजिट भिसामा चाहिँ मान्छेलाई कामदारको रूपमा चाहिँ बाहिर पठाउने एयरपोर्टबाट यस्ता प्रकारमा चाहिँ हामीले उच्च निगरानी राखेका छौँ सर। त्यस्तै गरी केही यस्तो महत्त्वपूर्ण कार्यालयको वरिपरि हामीले अहिले चाहिँ हाम्रो डाटा हामीसँग चाहिँ एउटा कनेक्सन बनाएर हामीले चाहिँ यातायात कार्यालय जस्तो एकान्तकोना, सानो भर्याङ अनि तपाईँको चाहिँ गुर्जुधारा जस्ता कार्यालयहरूमा हाम्रो आफ्नो चाहिँ त्यहाँ सर्किट क्यामेराहरू पनि हामीले चाहिँ नजिकबाट जोडेका छौँ सर। त्यहाँ चाहिँ त्यस्तो हुने खालको सम्भावित खतरालाई चाहिँ उ गर्नलाई हामीले केही कुरालाई विश्लेषण गर्नलाई हामीले यो अभियान सुरु गरेका छौँ सर अहिले।
अनि वैदेशिक रोजगारीमा गएका
अनि यही सवालमा मैले अलिकति यही कुरालाई चाहिँ हामीले निरन्तर एवेरनेस गरिरहेका छौँ।
युवाहरूलाई पनि
एवेरनेस गर्दाखेरि हाम्रो ग्रुपमा हामीले चाहिँ इन्टरनल मेसेन्जर ग्रुपहरू बनाएका छौँ, वाट्सएप ग्रुपहरू छ। यो ग्रुपमा जोडिन चाहने साथीहरूले पनि राजकुमार तिमल्सिना भन्ने मेरो चाहिँ फेसबुक आइडीमा चाहिँ फलो गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। देशभरिबाट, विदेशबाट पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यसमा चाहिँ हामीले कुन देशको हुनुहुन्छ उहाँलाई त्यही देशको ग्रुपमा जोडिदिन्छौँ। कुन जिल्लाको हुनुहुन्छ, यहाँ जिल्लाको छ हाम्रो सिस्टम बनाएको छौँ। हाम्रो चाहिँ त्यो IT टिमले त्यसको चाहिँ म्यानेज गरिरहेको हुन्छ। उहाँहरू सबैसँग जोडिएर आफ्नो जिल्ला स्थानीय तहहरूका चाहिँ समस्याहरू उहाँहरूले राख्न सक्नुहुन्छ। अहिले यो एवेरनेसले पनि हाम्रो अभियानले पनि एकदम सार्थकता पाएको छ। केही समय म ब्याकमा जस्तो देखिए पनि राज्यको अलिकति चाहिँ थ्रेटमा परेको कारणले गर्दा म चाहिँ हाम्रो हेमराज थापा, डाक्टर निकोलस भूषाल, सोम शर्मा जीहरूसँग हाम्रो सहकार्य थियो। हामी मिटिङसँगै बसेका थियौँ। हाम्रा साझा एजेन्डा, कमन एजेन्डामा चाहिँ हामी एकदमै छलफल गर्छौँ। बृहत रूपमा चाहिँ छलफल भइसकेपछि उहाँहरू र हाम्रो एउटा बैठकबाट त्यहाँ अर्ना भान्साघरमा, जहाँ चाहिँ अर्ना भान्साघर छ अनामनगर, त्यहाँको बैठकबाट चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ जागरुक हुने र आवाज उठाउने भनेर हाम्रा साथीहरू केही घाइते पनि हुनुभयो, केही साथीहरूलाई गिरफ्तार पनि गरियो। म त्यो समयमा अलिकति पछाडि थिएँ। हाम्रा साथीहरू, हाम्रो डाक फाइलका अभियन्ता साथीहरू त्यस आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। टुँडिखेल मात्र होइन सर, पर्दाखेरि अब हरेक चाहिँ मञ्चहरूमा टुँडिखेल त एउटा सामान्य उदाहरण मात्रै भयो अस्ति। अब हरेक ठाउँमा चाहिँ युवाहरू अब जागरुक हुन्छन्, युवाहरू चाहिँ अब आक्रामक रूपमा जान्छन्। नेताहरू अब हस्तपत सुरक्षित हुने अवस्था छैन। यो अब म यति त नभनौँ, केही कुरा जातीयता कुराहरू, केही कुरा धार्मिक कुराहरू मान्छेले जोडेर अनर्गल प्रचार गर्न सक्छन्। बङ्गलादेश भन्छन्, त बङ्गलादेश को शैली अब नेपालका युवाहरूले देखाउनु चाहिँ जरुरी छ। तर अब हामी त्यसको डेभलपको लागि चाहिँ तयारी गर्दैछौँ सर अहिले।
होइन, बङ्गलादेशको शैली त अब तपाईँको बङ्गलादेशमा एकजना विद्यार्थीलाई पहिले पक्राउ गरेर यातना दिएर घाइते बनाएर पुलमुनि फालिदिएका थिए र अरू दुईजना विद्यार्थी पक्राउ परेर ती तीनजना विद्यार्थीबाट उठेको आन्दोलन थियो। गत मङ्गलबार यो टुँडिखेल, एकछिन म
हो, अलिकति मैले हजुरलाई यही विषयमा प्रश्न बनाउन चाहिहालेँ सर, हजुरको कुरा काटेँ। बङ्गलादेशको जुन अवस्था सिर्जना भयो नेपालमा त्यो कसरी हुन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु कि अब हामीले आवाज उठाएका आवाजलाई गलत बनाइन्छ, हामीले उठाएका प्रमाणहरूलाई गलत ठहराउनको लागि अदालतसम्म त्यो सेटिङ मिलाइन्छ, हामीले उठाएका आवाजहरूलाई चाहिँ बन्द गर्नको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ विभिन्न प्रकारका मुद्दा लगाइन्छ, साइबर क्राइमदेखि लिएर अपमानजनक व्यवहार भन्ने विभिन्न प्रकारका त्यो छ। राज्यले त हामीले उठाएका मुद्दालाई सम्बोधन गर्नुपर्ने हो नि सर, उसले त हामीसँग सहायता लिनुपर्ने, तपाईँहरूसँग प्रमाणसँग ल्याउनुहोस्, हामी सम्बोधन गर्छौँ। को चाहिँ दोषी छ, ल म नै दोषी रहेछु भने यहाँलाई कि प्रधानमन्त्रीले मेरा विरुद्धमा के के प्रमाण छन् ल्याउनुहोस् युवाहरूले भनेर अस्ति टुँडिखेलमा भन्नुभएको भए हाम्रो युवाहरूले त्यहाँनिर चाहिँ आन्दोलनमा चाहिँ नाराबाजी गर्नुहुन्थ्यो त, गर्नुहुन्न थियो नि त सर। हो यसै गरी आवाज उठ्दाखेरि मुख बन्द गर्ने काम हुँदाखेरि हामीलाई चाहिँ आवेशमा आउने काम बनाइएको छ। त्यो आवेशमा आउने कामको विरुद्धमा जनताले पनि बुझ्दै जानुहुनेछ, एक्सनमा जानुपर्ने अवस्था धेरै नै बनिसकेको छ। नेपाल सरकार गठन भएर भोलिपल्ट नेपाल सरकारले 33 अर्ब रुपियाँ वर्ल्ड ब्याङ्कबाट चाहिँ लोन लिने भनेर चाहिँ तपाईँको पास गर्यो मन्त्री परिषदबाट। तपाईँ आफै सोच्नुहोस् कि नेपाल आफै ऋणमा डुबेर 24 खर्बभन्दा माथि ऋणमा चाहिँ नेपाल डुबिसकेको अवस्था छ। नेपालले विदेशी ऋणहरूको ब्याज तिर्न सकेको छैन, अहिले कर्मचारीलाई तलब खुवाउन फेरि ऋण लिँदैछ अथवा अरू कसैको लोनको ब्याज तिर्नलाई फेरि ऋण लिँदैछ भनेपछि नेपालको आर्थिक अवस्था जिडिपी कस्तो अवस्थामा होला, हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ सर। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो यहाँ भनेदेखि हामीले उठाएका भ्रष्टाचारका मुद्दा यी पैसामा गएर टुङ्गिन्छन्। यिनीहरूले चाहिँ विभिन्न प्रकारका देशहरूबाट पैसा लिने, सहायता लिने, आफूमा चाहिँ सम्पन्न हुने, कर्मचारीलाई तलब खुवाउने, राज्यका विभिन्न संयन्त्रमा खर्च गर्ने, जनतालाई नै दुःख दिने र फेरि पनि जनतालाई निचोर्ने काम गरेको कारणले गर्दाखेरि हामीले यो आवाज उठाएका छौँ। हाम्रो आवाजलाई दबाउन उहाँहरू जति लाग्नु भएको छ त्यो दबाउन त्यति सजिलो छैन। अब सबै देश विदेशमा रहने आम जनताले त्यो कुरा बुझिसक्नु भएको छ, युवाहरूले त्यो कुरा बुझिसक्नु भएको छ कि अब नेताहरूलाई सहज चाहिँ छैन सर। उहाँहरूले जतिखेर पनि यही रवैया राख्नुभयो, युवा र विद्यार्थी अनि तपाईँको चाहिँ हाम्रो स्वतन्त्र युवा साथीहरूको, अभियन्ता साथीहरूको मागलाई सम्बोधन सरकारले तत्काल नगर्ने हो भने यो अवस्था विद्रोहको रूपमा जान्छ। हिजो पनि केही साथीहरू पक्राउ गर्नुभयो, त्यहाँभित्र चाहिँ प्रधानमन्त्रीको विरोध गरेको विषयमा, गृहमन्त्री परराष्ट्र मन्त्रीको विरोध गरेको विषयमा नाम इन्गित गर्यो भनेर चाहिँ साइबर क्राइमका मसँगै पनि चाहिँ लगभग एक दर्जनभन्दा बढी साथीहरूलाई ल्याएर गिरफ्तार गरेर चाहिँ राखिएको छ। अब उहाँहरू निस्किए पनि त्यो मुखबाट बोल्ने कुरा त झन् आवेशको रूपमा आउँछ सर। म हिरासत जब बसेँ, मलाई त्यहाँ बस्दाखेरि मेरो प्रेसर पनि 240 बाई 170 पुग्यो, त्यति हाई भयो सर। म निस्केँ भनेदेखि, म भेटेँ भनेदेखि या म जे पनि गर्न सक्छु भन्ने खालको एउटा आक्रामक भावना चाहिँ विकास हुँदो रहेछ। सरकारले त्यो नगरोस् हामीमा चाहिँ अझै चाहिँ त्यसै गरी दसौँ अब चाहिँ हजारौँ विद्यार्थी समात्ने हो भने कसैलाई चाहिँ हत्या नै गराउने हो, बङ्गलादेशको जस्तै अवस्था सिर्जना गर्न सरकार तल्लीन भयो भने तपाईँ एउटा उदाहरण सम्झिनुहोस्, त्यो बालकुमारीको घटनाले गर्दा कस्तो चाहिँ अवस्था विकराल अवस्था सिर्जना भयो सर। यो कोरियाको इपिएस परीक्षामा त्यति बेलामा दुईजना चाहिँ हाम्रो युवा साथीहरूले ज्यान गुमाउनु भयो, त्यसले गर्दाखेरि कति दिनसम्म चाहिँ तनावको अवस्था सिर्जना भएको थियो। अब त्यो मुभमेन्टलाई चाहिँ हामीले क्याच गर्छौँ सर। अब हाम्रो चाहिँ स्वतन्त्र युवा साथीहरू, अभियन्ता साथीहरू सबै चाहिँ हामी एक चाहिँ भेला हुन्छौँ। हाम्रो चाहिँ कुनै चाहिँ अभियान अन्तर्गत चाहिँ सहकार्य हुन्छ, समन्वय हुन्छ। हामीले उठाएका मागहरू तपाईँको चाहिँ जनधारणा साप्ताहिकले पनि प्रकाशन गर्नुभएको छ, चाहिँ हजुरले पनि त्यो हाम्रा मागहरूको बारेमा बुझ्नु भएको छ, सोल्युसनका उपाय पनि दिएका छौँ। त्यो विषयमा सरकार तातेन भने, हामीले उठाएका मागहरू सम्बोधन गरेन भने हाम्रो काम प्रशिक्षित गर्दै जनतालाई अगाडि मुभमेन्टमा ल्याउने काम गर्ने हो सर। हाम्रो अभियान त्यही हो। हामीले पहिला सुरुमा
होइन, अब सरकारले, राजकुमारजी, अब सरकारले ध्यान देला, माग पुरा गर्ला भन्ने आशा गर्ने अवस्था छ र भने देशमा
यो सरकारसँग त कदापि छैन सर। यो सरकारसँग छैन, किनकि ऊ आफैमा अवैधानिक सरकार हो।
संविधान मिचेर
यो आफैमा अवैधानिक सरकार हो।
हो।
यसले दुई तिहाईको सेटिङमा अदालतलाई पनि तर्साएर कानुनलाई मिचिएको छ, यतापट्टि गएर तपाईँको चाहिँ न्यायाधीशहरूलाई पनि तर्साएर कानुन मिचेको छ, अर्कोतर्फ गएर चाहिँ विदेशी शक्तिहरूसँग लम्पसार गरेर विदेशी शक्तिहरूसँग चाहिँ घुँडा टेकेर परराष्ट्र मन्त्रीलाई विभिन्न देशहरूमा भेट्न पठाउने, त्यहाँको शक्ति निर्माण गर्ने, अनि त्यहाँबाट चाहिँ आफू माथि लागेका अथवा चाहिँ गिरिबन्धु टी स्टेटको काण्ड दबाउन, अनि तपाईँको चाहिँ भुटानी शरणार्थीको काण्डमा आरजु राणा लगायतका चाहिँ नाम मुछिएपछि उनीहरूलाई सफाइ दिन, उनीहरूलाई चाहिँ बचाउन चाहिँ यो एउटा चाहिँ अपवित्र गठबन्धन बनेको छ। यो गठबन्धन एउटा चाहिँ कम्युनिस्ट, एउटा काङ्ग्रेस, एउटा प्रजातन्त्रवादी र एउटा चाहिँ कम्युनिस्टवादी मिलेको सरकार, यो भनेको आफू आफू बच्नलाई बनेको सरकार हो। यसले कुनै हालतमा पनि हामी जनताका मागहरू सम्बोधन गर्दैन। यसको विकल्प भनेको जनता जाग्नु नै जरुरी हुन्छ।
राजनीतिक दलका
यसको अर्को विकल्प केही पनि छैन।
नेताहरूको विगत त राम्रो छैन नै। अब आगामी दिनहरूमा राजनीतिक दलका नेताहरूले राम्रो गर्लान् कि भनेर आशा गर्ने ठाउँ पनि यिनीहरूले समाप्त गर्दैछन् भन्ने कुराको सन्देश दिने गरिकन यिनीहरूले भ्रष्टाचार विरुद्ध उजुरी गर्न हदम्याद कायम गरे, यिनीहरूले कानुन बनाइसके।
स्योर, हजुर सर, हो हो
अब यसले गर्दा यिनीहरूले भ्रष्टाचारलाई संस्थागत गर्ने र भ्रष्टाचारलाई संरक्षण गर्ने यो गतिविधितर्फ राजनीतिक दलको नेतृत्व खास गरेर सरकारी निकाय जाँदैछ भन्ने कुरा स्पष्ट गरेको छ कि छैन भन्नुहोस् त।
हो हो सर। अब मैले हजुरलाई यही कुरामा म आउँदै थिएँ। जस्तो चाहिँ अहिले दुई तिहाईको सरकारसँग के छ भन्दा कानुन संशोधन गर्न सक्ने एक प्रकारको चाहिँ दम्ब छ र सङ्ख्या पनि काउन्टिङ हिसाबले सङ्ख्या पनि छ। उहाँहरूले यो संविधान संशोधन गर्न सक्यो भने हामीलाई 84 पछाडि आउने केही खड्गो अथवा चाहिँ सङ्कटमा चाहिँ हामी बच्न सक्छौँ भन्ने खालको उहाँहरूलाई होप छ र अहिले पनि उहाँहरू बच्नको लागि यो चाहिँ एउटा षड्यन्त्र गर्दै हुनुहुन्छ, जुन चाहिँ कानुन जबरजस्त तरिकाले पास गर्न खोजिँदैछ। विभिन्न व्यक्तिहरू, विभिन्न सांसदहरू, अब अन्य पार्टी प्रतिपक्ष लगायतका दलहरूले पनि विरोध गरिरहेको अवस्था, कानुनका विज्ञहरूले पनि यो 5 वर्ष हदम्याद जुन भ्रष्टाचारको सवालमा 5 वर्ष हदम्यादको कुरा छ, यसमा चाहिँ सबैले विरोध गरिरहनु भएको अवस्थामा पनि सरकारले जबरजस्त तरिकाले चाहिँ यो विधेयक ल्याएको छ। यो विधेयक चाहिँ राष्ट्रिय सभाबाट पास गरिसकेको छ। अब सङ्घीय संसदमा चाहिँ विचाराधीन नेता चाहिँ अन्य मिनी संसदहरूबाट पनि पास गरिसकेको अवस्थामा चाहिँ एकदमै यो चाहिँ विधेयकप्रति हाम्रो भ्रष्टाचार विरुद्ध द डार्क फाईल अभियान एकदमै चाहिँ खेद प्रकट गर्छौँ सर। अब टिआरसी विधेयक लगायतमा चाहिँ हामीले हाम्रो धारणाहरू पनि पहिला पनि बनाएका छौँ। यी विधेयकहरूमा पनि केही संशोधनहरू हुनु जरुरी नै छ टिआरसीमा पनि, तर यहाँ सडक चाहिँ पास भएका छन्, जसले गर्दा केही व्यक्तिगत रिसिभले द्वन्द्वकालमा व्यक्तिगत रिसिभले मारिएका व्यक्तिहरूप्रति पनि चाहिँ अन्याय हुने, जस्तो चाहिँ गङ्गा प्रसाद अधिकारीका घटनाहरू अहिलेसम्म चाहिँ शवहरू उठेका छैनन् होइन, नन्द प्रसाद अधिकारीहरू उहाँहरूको चाहिँ अहिलेसम्म चाहिँ अवस्था यस्तो छ। यी विषयहरूमा पनि टिआरसी विधेयकले कसरी सम्बोधन गर्छ त भन्ने विषय पनि अहिलेसम्म स्पष्ट खाकाको रूपमा दिन सकेको छैन। यसमा पनि हामीले चाहिँ संशोधन हुनुपर्छ भनेर सबै दललाई हामीले चाहिँ मैले मेलबाट सबै दलहरूलाई मैले मेलबाट हाम्रो डार्क फाईल अभियानको तर्फबाट पठाएको छु। उहाँहरूले हेरेर रिप्लाई गर्नु भएको छैन, सायद अब हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो थाहा छैन। तर पनि हाम्रो काम भनेको खबरदारी गर्ने हो, जनतालाई सुसूचित गर्ने हो। हामी के हो भने हामीले गरेका कामले गर्दा राज्यमा सुशासन कायम होस्, हामीले उठाएका इस्युहरू जेनुन हुँदाखेरि जेनुन हुँदा राज्यले सम्बोधन गरोस्, कानुनी दायरामा दोषीलाई ल्याओस् भन्ने हो। तर यहाँनिर चाहिँ के छ भने हाम्रो चाहिँ जिरो लेभलले चाहिँ हामीले माथि लेभलसम्म गर्दाखेरि सबै कुराको संरक्षण गर्ने ठाउँ चाहिँ फेरि कालाकोट नै रहेछ, न्यायाधीशहरूमै पुग्दो रहेछ। त्यहाँ पनि शुद्धिकरण हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ, तर आवाज दबाउन खोजिँदैछ। यसप्रति चाहिँ सम्पूर्ण जनतालाई चनाखो हुन, अदालतले गर्ने अन्यायप्रति, अदालतले गर्ने विभिन्न प्रकारका चाहिँ गलत निर्णयहरूप्रति एउटा कानुन बनाओ संसदले, अब हाम्रो माग हो। त्यसलाई पुनरावलोकन गर्न सक्ने मात्रै नभएर त्यहाँ भएका गलत त्रुटिमा सहभागी न्यायाधीशहरूसम्मलाई कारवाही गर्न सक्ने खालको कानुन एउटा तत्काल बनाउनको लागि चाहिँ मैले संसदमा यो हाम्रो मागपत्र अन्तर्गत पनि राखेको छु र आम जनता मार्फत चाहिँ आम जनतालाई पनि यो कुरा राख्नको लागि म सुसूचित गर्न चाहन्छु। हाम्रो अभियान तीव्र रूपले अगाडि बढेको छ, कुनै कसैले रोकिँदैन। हामीलाई थुन्नु भनेको त सर एउटा फलामलाई चाहिँ आकार दिनलाई कुट्नु बराबर हो सर। हामीलाई त्यसरी आक्रमण गर्नु सर।
राजकुमारजी, एउटा जिज्ञासा, तपाईँले सार्वजनिक गर्नुभएको जो अडियो थियो न्यायाधीशहरू सम्मिलित भ्रष्टाचार विरुद्धका मुद्दाहरूलाई जो सेटिङ गर्ने भनेर जो छलफल भएको थियो, त्यो अडियो नेपाल प्रहरीको ल्याब टेस्टबाट फेक भनेर सार्वजनिक भयो।
एकदम हजुर हजुर सर।
तपाईँले अन्तर्राष्ट्रिय ल्याब टेस्टमा पनि पठाइराखेको छु भन्नुभएको थियो।
मेरो त्यो ल्याब टेस्ट भइसकेको छ सर। म 21 गते 20 गते फैसला भयो भने म 21 गते त्यसको सार्वजनिक गर्छु। तर अदालतले फैसला नगरेसम्म विचाराधीन मुद्दालाई प्रभावित पार्नु हुँदैन। उहाँहरूले पहिला त पारिसक्नुभयो, तर हामीले सम्मानित अदालतको एउटा आदेश नआएसम्म हाम्रो धारणा सार्वजनिक गर्न मिल्दैन। त्यसैले गर्दाखेरि मैले रोकेर राखेको छु। यो आम मिडियालाई म दिइसक्थेँ, यतिखेर हामीले ल्याइसकेका छौँ, तर पनि हामीले सार्वजनिक गरेका छैनौँ। हामी 200% ढुक्क छौँ, हाम्रो ल्याब रिपोर्ट सही छ। नेपाल प्रहरीले गरेको जुन अनुसन्धान छ यो चाहिँ एनालाइसिसले मात्रै गरेको छ सर। यस्तो हजुर र म कुनै
अनि अदालतले यो मुद्दाको सुनवाई गर्ने क्रममा तपाईँसँग माग गरेन त्यो टेस्ट गराएको रिपोर्ट?
त्यो कुरा केही पनि माग गरेन। अदालतले, सर्वोच्च अदालतले यो मुद्दालाई दुई फ्याक्सनमा बाँडेछ। अब यसको कानुनी भाषाहरू त अझै हाम्रो चाहिँ वकालत गर्ने चाहिँ अधिवक्ताज्यूहरूले पनि भन्नुहुन्छ, तर यसलाई दुई फ्याक्सनमा बाँड्यो। एउटा फ्याक्सन भयो अदालतको अपहेलना, सर्वोच्च अदालतले नै हेर्ने, अनि बाँकी रहेको अडियोको विषयको चाहिँ सम्पूर्ण ल्याब टेस्टदेखि लिएर त्यहाँ भएका प्रमाणहरू अझै जुटाउने अनुसन्धान गर्ने पाटोलाई चाहिँ जिल्ला अदालत काठमाडौँलाई परिवर्तन गरेर काठमाडौँमा अहिले मुद्दा दर्ता भएको अवस्था रहेछ। अहिले भर्खर हामी गएपछि यसको बारेमा विस्तृत बुझ्यौँ। अब त्यो बुझ्दाखेरि हामीलाई चाहिँ त्यहाँ हालेका साइबर क्राइमका विभिन्न उजुरीहरूलाई केन्द्रीकृत गरेर छानबिन समितिले एउटै मुद्दामा लगेर अहिले अनुसन्धान भइरहेको छ। अब यही सवालमा जम्मा तिनवटा कुरा मैले सम्मानित सर्वोच्च अदालतसँग मागेको छु सर। यो अडियो सही या गलत हो भन्ने कुरा देखाउनको लागि आम जनतासँग पनि म त्यही अपिल गर्छु कि मैले मागेको तिनवटा कुरा दिने हो भने, तिनवटा कुरा अदालतले आदेश दिने हो भने 24 घन्टाभित्रमा सही र गलत कुरा छुट्टिन्छ सर। यो कुरा म अहिले पनि दाबी गर्छु।
ल,
एउटा कुरा मेरो तत्कालीन समयको 98 42 98 56 99 नम्बरको मोबाइल नम्बरको call detail and call wise location त्यो नेपाल टेलिकमले दिनै पर्छ। दोस्रो कुरा तपाईँको चाहिँ यो जुन आरोपित व्यक्तिहरू हुनुहुन्छ उहाँ स्वयं म पनि सहभागी हुन्छु। कैलाश सिरोहिया अन्नपूर्ण कान्तिपुरका चाहिँ अध्यक्ष, रामेश्वर थापा अन्नपूर्णका अध्यक्ष, न्यायाधीश श्रीमानहरू हुनुहुन्छ, अनि अधिवक्ताज्यूहरू हुनुहुन्छ हरि उप्रेती र किशोर कुमार विष्ट, उहाँहरूलाई पनि नेपाल प्रहरीले पोलिग्राफ टेस्ट गर्ने मेसिन हुन्छ जसले 95% सम्म झुट र सत्य पत्ता लगाउँछ। अहिले त विज्ञान प्रविधिको युग छ सर। मैले हजुरलाई योभन्दा पहिलाको कार्यक्रममा पनि भनेको थिएँ, त्यो काम मात्रै गर्ने हो भने 24 घन्टामा दुधको दुध पानीको पानी छुटिन्छ। तर त्यही कुरा आउँछ भनेर उनीहरूले षड्यन्त्र गरेर अहिले हामीलाई चाहिँ त्यहाँबाट चाहिँ जबरजस्त तरिकाले ब्याक गराइएको छ। तर अहिले मैले हाम्रो चाहिँ सम्मानित जिल्ला अदालत काठमाडौँमा पनि साइबर क्राइमको मुद्दा चल्दाखेरि डार्क फाइलकै विषय जोडिएको कारणले गर्दा त्यो नम्बरको कल डिटेल अनि पोलिग्राफ टेस्ट अनि यसको अन्तर्राष्ट्रिय रूपमा ल्याबको टेस्ट हुनुपर्छ भनेर मैले माग गरेको छु। सायदै अब अर्को पेशीमा चाहिँ यसको आदेश आउन सक्ने सम्भावना छ सर। म त्योप्रति आशावादी छु।
ल धन्यवाद राजकुमारजी, तपाईँको आशा पनि पुरा होस् र भ्रष्टाचारका विरुद्ध जनता जाग्दैछन् भन्ने सन्देश पनि राज्य सञ्चालकहरूमा जाओस् र खास गरेर अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुलोस्। म तपाईँलाई बिदा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो राजकुमार तिमिल सिन्हासँगको संवाद। राजकुमार तिमिल सिन्हा, द डार्क फाईल मैले अघि पनि विवरण दिइसकेँ, निकै चर्चित छ द डार्क फाईल। भ्रष्टाचार विरुद्धको अभियान युवाहरूलाई परिचालन गर्ने तयारीका साथ अगाडि बढिरहेको छ र टुँडिखेलमा भएको कार्यक्रममा पनि द डार्क फाइलका युवाहरू पनि सहभागी थिए भन्ने कुरा राजकुमार तिमिल सिन्हाले जानकारी गराउनु भएको छ। खास गरेर भ्रष्टाचारका विरुद्धमा मात्र केन्द्रित नभएर अहिलेको युवा जमात देशभित्र राजनीतिक दलका नेताहरूप्रति जो आशा गरेका थिए युवाहरूले, आम नेपाली जनताले राजनीतिक दलका नेताहरूप्रति जो विश्वास भरोसा गरेका थिए, नेपाली जनतालाई के आशा दिलाइयो, के आश्वासन दिइयो, के विश्वास दिलाइयो, धेरै पर जानु पर्दैन, इतिहास कोट्याउनु पर्दैन। हामीहरूले 2079मा सम्पन्न भएको आम निर्वाचनको दौरानमा चुनाव प्रचारमा जाँदाखेरि प्रत्येक राजनीतिक दलका नेताहरूले जनताका बीचमा बाँडेका आश्वासनहरूलाई मात्र हेऱ्यौँ भने पनि हामी प्रष्ट हुन सक्छौँ कि जनतालाई नेताहरूले के आश्वासन बाँडेका छन्। ती घोषणापत्रहरू पल्टाएर मात्र हेर्ने हो र ती घोषणापत्रलाई कार्यान्वयनमा लैजान चाहने हो भने जनताका आवश्यकताहरू, जनताका आवाजहरू सम्बोधन भएको अवस्था देखिनेछ। तर नेताहरूबाट त्यो विवेकको प्रयोग कतै पनि भएको देखिँदैन। जताततैबाट निराशाजनक गतिविधिहरू भइरहेका छन्, निराशाजनक अभिव्यक्तिहरू आइरहेका छन् नेताहरूबाट। जनताप्रति पटक्कै पनि आशा जगाउने खालका गतिविधिहरू भइरहेका छैनन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई कसरी रिझाउने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा कसरी काम गर्ने र देशका जनतालाई कसरी करको भार थोपर्ने। र हिजो मात्रै सुनिएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको निश्चित रकम आन्तरिक राजस्व उठाउने योजना बनाऊ। खर्बौंको योजना छ, कति 15-16 खर्ब बजेटले निर्धारण गरेको कर जनताबाट उठाऊ। निकै चर्चित अर्थमन्त्री हुनुहुन्थ्यो युवराज खतिवडा, करबहादुर मन्त्री भनेर आफ्नो नाम पनि चलाउनु भएको थियो उहाँले। उहाँकै सरसल्लाहमा अहिले नेपाली जनतामाथि नयाँ नयाँ करहरूको नियम बनाउने, करको भार थोपर्ने र कर असुल गर्ने, राजस्व जम्मा गर्ने र राजनीतिक दलका नेताहरूले त्यसैमा ब्रह्मलुट गर्ने यो गतिविधिको सुरुवात हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो निर्देशन युवराज खतिवडा सम्मिलित टिमलाई निर्देशन भएको छ हिजो मात्रै। केही दिनपछि यसको घटना पनि पटाक्षेप हुनेछ। त्यसकारण राजनीतिक दलका नेताहरूले नेपाली जनताको हितमा र नेपाल राष्ट्रको हितमा सोच्लान्, काम गर्लान् र जनतालाई चित्त बुझाउलान् भनेर आश गर्ने ठाउँ छैन। यी गतिविधिहरूले गर्दाखेरि जनता थप आक्रोशित हुने, थप उत्तेजित हुने, नेताहरू ठाउँ ठाउँमा लखेटिने, जिल्ला जिल्लामा नेताहरू आमसभा गर्न पुग्ने अवस्था रहने छैन। जुन तरिकाले युवाहरूलाई आक्रोशित बनाउने काम भइरहेको छ, युवाहरूलाई सामान्य रूपमा लोकतान्त्रिक अधिकारको प्रयोग गरेर नाराबाजी गरेकै कारणले गर्दा उनीहरूलाई धरपकड गर्ने, सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाउने, कानुन उल्लङ्घन गरेर, संविधान उल्लङ्घन गरेर, भ्रष्टाचारीहरूलाई संरक्षण गरेर, राज्य कोषबाट दोहन गरेर, भ्रष्टाचार गरेर, कर ठगी गरेर यी सबै व्यथितिजन्य क्रियाकलाप गर्नेहरूलाई कुनै किसिमको अपराध गरेको भनेर आरोप लगाउन नसक्ने, यी अपराधजन्य क्रियाकलापहरूको विरोध गर्ने युवाहरूलाई सार्वजनिक अपराधको आरोपमा मुद्दा लगाउने, यही हो राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुलेको पक्ष। यसैलाई मान्ने। अब जनताको हितमा राजनीतिक दलका नेताहरूले सोच्छन् कि, सुशासनको प्रत्याभूति जनतालाई दिलाउँछन् कि, अब त केही सकारात्मक काम गर्छन् कि भनेर आशा गर्ने ठाउँ देखियो त अब देखिँदैन। त्यसका नेताहरूलाई थप खबरदारीको आवश्यकता छ। युवाहरू जागरुक हुन आवश्यकै छ। युवाहरूलाई जागरुक बनाउन संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलका नेताहरू सङ्गठित बन्ने र विपक्षी दलका नेताहरूले जनतालाई, युवाहरूलाई जागरुक बनाउने र युवाहरूको आवाजलाई संसदभित्र पनि घनीभूत बनाउने गतिविधितर्फ नेताहरूले बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।